Where are you from?
I am from Germany.
Oh, Germany. Oh. साइली डुङ्गा सलल। डुङ्गा चढिने पक्कै भइयो।
पक्कै भइयो, हिजो समयले साथ दिएन पानी।
हेलो गाइज, हामी पोखरामा आज सेकेन्ड डे।
हेलो, अब आज पानी सेकेन्ड डे पानी बारिस भइरह।
हामी बिहानै निस्किनु पर्ने, तर बारिस भयो, पानी परेको कारणले हामी बिहानबाट निस्किन सकेनौँ।
बारिस
अहिले लगभग 8 बजे बिहानको होइन। पोखरा सेकेन्ड डेमा हामी हिजो पोखराको केही भागहरू हामी घुमिसक्यौँ, तर डुङ्गा चढ्न बाँकी छ।
थाहा छैन भोलि 8:30। अब लास्ट
हिजो त लेक साइड गइयो, तर डुङ्गा चाहिँ चढ्न सकेन, साँझ बन्द भइसकेको रहेछ। त्यही भएर डुङ्गै चढ्नको लागि हामी अब फेरि फेवाताल जाँदैछौँ। टक्क एकछिन घुमेर त्यहाँ गएर हुन्न कस्तो हुन्छ हेरौँ।
तर कस्तो हुने हावाहुरी कस्तो पानी यताउति आयो त त्यो चढ्ने कुरा हुन्न होइन। मौसमले साथ दिन्छ कि दिन्छ? साथ दियो भने बल्ल चढियो, नत्र चढ्ने कुरा हुन्न।
गाइजहरू पुरै टक्क रेडी हुनुहुन्छ जानलाई।
हेलो हाई,
भाइ ठिक छ?
ठिक छ भाइ, मौसम ठिक छ अब घुम्नलाई
ल टक्क हामी निस्किनु पर्ने हुन्छ है त यहाँबाट।
एभाइलेबल छ।
अब उतै गएर भेटौँला। ल बाई बाई। सो हामी अहिले फाइनल्ली फेरि आइयो फेवातालमा। डुङ्गा चढिने पक्कै भइयो,
पक्कै भइयो। हिजो समयले साथ दिएन, पानीले कारणले अलिक टाइम पनि थिएन।
आज चाहिँ स्योर भयो। ल यतिमा चाहिँ मन्दिरसम्मको लागि मात्र। ल अब हामी डुङ्गामा पहिला फिक्स गरौँ के के हुन्छ प्रक्रियाहरू, त्यसपछि हामी बल्ल अरू भिडियो आउँछ बिस्तारै। ल अब हामी निस्किनु पर्ने हुन्छ। हामीले यहाँ काउन्टरमा अब डुङ्गा फिक्स पनि गरिसक्यो। यो हो बोटको प्राइजहरू के कस्तो गर्ने भन्ने कुरा, कसरी लिने भन्ने कुरा। फाइनल्ली हामी जाने नै भइयो, टाइमको लिमिट हुँदैन आज।
फाइनली हामी जाने। पैसा त्यो छोपिहालौँ त, त्यो अरू भन्दा पैसा क्या पैसा।
पैसा अब ज्याकेट लिएर आऊँ।
ल अब हामी फेवातालमा
ल है त हाम्रो साथीहरू रेडी भइसक्यो है त यता। ल
होइन, मैले कार्ड
विष्णु दाई गमक्क पर्नु भएको छ त खुसीले। कति त आइटो ठुलो छैन साइज। ल हेर्नु त।
ल यता खै
अझ।
ल
फेरि जाम का।
सम्झना
ल।
डुङ्गा चढ्ने तयारीमा छौँ। अब हाम्रो डुङ्गा यो पुरै राउन्डिङ हुन्छ।
हामी जाने भयो फेरि।
अनि हाम्रो यहाँ साथीलाई पनि देखाउँ न, हाम्रो यहाँ दाजुलाई।
ए हाम्रो जीवन सर
ल हामी दाजु भेट भयो होइन, कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो। अब हामी
अरू खैन अरू
ओ हो
छतोला मालले मजा आउन्न क्या हो कि।
हुन्न नि, छेकिन्छ नि, पानी परे पो।
हजुर उतापट्टि राख्ने त उता कुनामा राख्ने त
म टुप्पामा बस्छु है।
हामी चाहिँ अब हेलो गाइज, हामी
हामी फेवातालमा साइली डुङ्गा सलला भन्ने गीतमा पनि अहिले नाच्नेछौँ। ओहो हो, ल है त विष्णु दाई कस्तो रहेछ? फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
रोक्नु है,
फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
छैन त्यो
यता देखिन्छ, तिनटै देखिन्छ कि पिछोमा।
होइन पर्दैन, आउँछ
यहाँ एउटा गीत पनि जाने होला नि।
है। यत्रो छ त एक घन्टा कति हुन्छ, भ्याइ नभ्याइ हुन्छ अहिले।
फेवातालमा
साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै छ, बाँच्दैको सै सै लुकेर आयो मायालाई देखेर म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर भन्ने गीत छ। यस्तो
हाम्रो नेपालको
पुरै लाल लाल भयो त, ज्याकेट पनि रातो, झन्डा पनि रातो। ल ठिक छ। आहा हर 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 मनै हर।
हर हर महादेव।
ल ब्रदर, एक एक स्टेप पछाडि सर। म हुन त अब मन्दिर गइसकेछ निलम है।
फोन बाहिर ननिकाल्ने लगायत।
माथिबाट हेर्दा चङ्गा उडेको चङ्गा जस्तो देखिन्छ, तल पुच्छर जस्तो देखिन्छ क्या।
ल हामीलाई धनकुटाको दाइले हामीलाई टक्क बोटिङ गराइराख्नु भएको छ।
यो फेवातालको लम्बाइ रहेको छ 4.5 किलोमिटर होइन, लम्बाइ मात्रै, चौडाइ चाहिँ थोरै हो। चौडाइ चाहिँ एक्ज्याक्ट थाहा भएन, तर लम्बाइ चाहिँ 4.5 किलोमिटर। आनन्द, म त सुते जस्तो भयो। ओहो हो, किन खुम्चेको, किन चुप्पा?
एकदम हिँडिरहेको सुन्नुहुन्छ हौ, यसो हाँसी खुसी क्या हो?
ल अब हामी चाहिँ ताल बराही मन्दिरनिर आइपुग्यौँ।
ओहो ल है त, ओ नेपालको झन्डा। सो गाइस, हामी अहिले आइपुग्यौँ यता ठ्याक्कै जङ्गलको मुनि। हामी पर परबाट। Say hi. Where are you from?
I am from Germany.
Oh, Germany. Oh, I am from here local, Nepalese. So I am excited to see you today. Okay, welcome back again. We want to warm welcome again, again and again. Not only one time. So त्यही हो। अब ए के अड्कियो, माथि ठुलो जङ्गल छ, सल्लाहहरू पनि रहेछ यहाँ। सो त्यही हो, सब चिल पारामा बसिरहेछन् आनन्द। अब हामी कता जाने दाइ? यता यस्तो घुमिन्छ है।
कुनामा
दाइहरू त इङ्ग्लिस त खतरा बोल्नुहुन्छ होला त, हामी त जस्तो तपाईँहरू यहाँ काम गरिरहेको।
त्यही भएर कुरा गर्दै गर्दै हजुर जान्नु होइन होला। अनि दामी छ है हजुर, यो सिन आँखा कति राम्रो छ।
कस्तो दामी हो, मनै हरेर।
हाम्रो चाहिँ पोखराको यो
त्यही हो, यस्तो खुसी लागेछ, यस्तो खुसी लागेछ। माथि सराङकोट गएर अब उड्ने भनेको कुरा त्यस्तै भयो। त्यहाँ अहिले हुन्न जस्तो छ कुरा, मैले बुझिसकेँ।
मिल रहेछ।
जस माथि गइयो यताउता। अब आज यहाँ नभएको भए हामी स्योर डेभिस फलमा गइन्थ्यो, तर यहाँ भयो, अब त्यहाँ गइँदैन, फेरि नेक्स्ट टाइम जाने हो। अहिले त्यत्तिकै।
मैले बोटिङ गर्छु दादा, बोटिङ हान्न यहाँबाट मिल्छ कि पछाडि आउनु?
ओहो, पानी यस्तो सङ्लो सङ्लो।
होइन, त्यसै त्यस्तै यतै जाने हो क्या, पछाडि फाल्ने, पछाडि।
हजुर त्यही त।
ल हेर्नुहोस् हजुर, हाम्रो भाइले चाहिँ नि गएर हाम्रो भाइले त्यो चलाउँदै हुनुहुन्छ अनि बोटिङ गर्दै हुनुहुन्छ।
बोटिङ गर्छु।
बोटिङ चाहिँ एकदमै स्पेसल गर्नुहुन्छ भनेको खै खासै मेसो आएन जस्तो छ।
अब उता हेरौँ भन्नु त, यता र उता
मेसो आएन सर, मेसो आएन। यो एकदमै यो मेसो फिटिक्कै भएन है,
चलेन।
चलेन चलेन चलेन।
ए भुमरी लाग्यो
अब यस्तो हो क्या,
हो बल्ल हल्का केही हल्का मेसो अलिकति मेसो मेसो डुङ्गा सलल गर्दै हुनुहुन्थ्यो क्या।
पहिला हामीले डुङ्गा लिएर आएको कि दाइ?
खै यो बोटिङ गर्न खासै मेसो त आएन क्या, त्यही पनि डरै लाग्ने क्या।
ड्राइभर मामै मोटर चलाउँदै
मेसोमा मोटर होइन, यो डुङ्गा चलाउँदै भन्नुहोस् के हजुर, के जेठो माइलो साइलो काइलो
कान्छाले कसलाई बोलाउँदै
एकछिनमा सिक्किमसँगै भइहाल्थ्यो। अब हेर्नु न, अब बाटो आयो त,
त कुना ल कुना ल
अलि जोरले गर्नुपर्छ दाइ।
जति सक्दो जोडले गर्ने।
तागत लगाउनुहोस्, तागत तपाईँको नरनदेखिको बल निकाल्नुहोस् है मेरो भाइ, नरनदेखिको बल चाहिँ हुनु पऱ्यो क्या।
हेलो हेर्नु ल, अब
दाइ यो कुनातिरका हो कि खोइ हेर्ने मन जाने अलि सिक्वेन्स मिलाउनु पास।
अनि समुद्र जस्तै मलाई यो देख्दा त विदेश गएको याद आइरहेको छ हौ, यो समुद्रमा चढेको जस्तो यो
गुड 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 गुड, घुम्यो घुम्यो।
ओहो
डुङ्गा, यो मतलब त्यो छालहरू।
घाम लागेको बेला है कुना जानेलाई
अनि
होइन, म लैजानु उयो त अब
घाम लाग्यो होला। किन के हुन्छ दादा, घाम नलागेको बेला के हुन्छ?
ल दाइ हजुरलाई यो हाम्रो यो फेवातालको यो कस्तो लागिरहेछ दाइ?
शीतल बिचमै हुन्छ नि।
विष्णु दाइ हजुरलाई यो कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
राम्रो लागिरहेछ? किन एकदमै गम्भीर हुनुभयो त, के भयो? केही
के छ गुनासो?
म ड्राइभर भएको, म ड्राइभर हुँदाखेरि
दाइलाई
मलाई दाइ एकदम रमाइलो, फन्टास्टिक, एकदम जोय इन्जोय है।
फ्यान्टास्टिक या या।
आजको चाहिँ हाम्रो
दाइ तपाईँ त हल्का हातले गर्नुहुन्छ होला है, हामीलाई त कस्तो
घुमाइ एकदम राम्रो, रमाइलो,
अनि कस्तो यो हाम्रो यो चाहिँ फेवातालको, यो फेवातालको अहिले यो कस्तो लागिरहेछ भन्ने कुरा हो क्या।
एकदम बिन्दास। हजुरहरू नि समय मिल्यो भने आउनु होला साथीभाइहरू, एकपटक अवश्य घुम्नुपर्ने ठाउँ रहेको पोखरा फेवाताल।
अनि हाम्रो एकदमै हाम्रो भाइ पत्रकार भाइ भन्न चाहन्छु म, उहाँलाई चाहिँ कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ?
पुरै सलल्लै छ नि।
हाम्रो अहिलेको जल्दो बल्दो युवा हुनुहुन्छ है उहाँ चाहिँ हजुर है। अहिले एकदमै चलाइ।
दाइहरूले लगाउनु पर्दैन यस्तो।
हेलो गाइज,
ल ल केही
त्यही हो, डुङ्गा चलाएको मात्रै छ,
दाइहरू पौडी पनि खेल्नुहुन्छ होला नि त।
उहाँहरूलाई त शब्द तालिम
पौडी खेल्यो भने पारी तर्न सकिन्छ है।
सकिन्छ होला नि।
ल मेरो पनि हजुर, मेरो त भिडियो नै आएन त, जाउनु बोल्ने मान्छेको होइन।
एउटा छेउमा नजिक पारेर आउन सकिन्छ। हजुर बिचमा केही भयो भने एउटा छेउमा आउन सकिन्छ क्या, नजिक पारेर।
अनि त्यस्तो होइन। ल ल ल। अनि दाइ के अरे हजुरको यहाँ चाहिँ कति 10 वर्ष भयो, 12 वर्ष भयो भन्नु है?
14 वर्ष।
14, यही 14 वर्ष भयो अरे यहाँले यो डुङ्गा चलाउन लागेको।
ताल यो नै सकिने कि दाइ, कस्तो काटिएर भएन त।
यताबाट उल्टो उता यता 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 पानी छ, यता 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 होइन कि उता खाने कि पानी।
अनि ल हेर्नुहोस् है हजुर, उहाँ एक्लै पनि उहाँले एक्लै पनि कस्तो कोसिस गर्नुभएको छ। हेर्नुहोस् हजुर, उहाँ पारीको गाउँ।
अनि जोले हाँकै त्यो भएन भएन। सो गाइस, त्यही हो, हामी नेपालको झन्डा फरफराउँदै फेवातालको बिचमा फेवातालमा साइली डुङ्गा सलल भन्दै गीत गाउँदै, ओहो एकदम मजा भइरहेछ।
ल पत्रकार हाम्रो अब पत्रकार भाइ आउनुभयो। अब मेरो पनि यसो केही भिडियो गराइदिनुहुन्छ कि भन्ने मैले आशा गरिरहेको छु है। ल यो फेवातालको साइली डुङ्गा सललमा छौँ है, हजुरहरूलाई स्वागत छ।
ओहो,
यो युट्युबको नाम के अरे मेरो भाइ?
RBSS भ्लग्समा आउँछ यो भिडियो।
अब यो चाहिँ त्यही आउनेछ, सबैजनाले हेर्नु होला।
तिम्रो हो तस्बिरै छ ल। सराङको त्यो माथि हेर्नु दाइ, पुरै माथि डाँडा छेकेको छ। यो सराङकोटको तलपट्टि भएको बिल्डिङहरू, यो कस्तो बस्ती रहेछ।
जाने त्यस्तै कि बाल एक्लै बाल।
यहाँबाट हाम पनि फाल्छन् नि, तर म अलिअलि जाने भए झन् जानेछु के हाम फाल्नु भनेर। पौडिनु पर्छ के दाइ? आऊ बस
आऊ बस आडैमा डाँडैमा, आऊ बस आडैमा,
जति मिठो माया चल हुन्छ तिम्रो यति यति।
ल के अरे माया तिमीलाई सम्झनको दिनको रात भनी ल
हाम्रो स्पिकर पनि बजाउने बेला भयो होला अब। माया तिमीलाई सम्झन्छु दिनको रात।
मर्स
ल दोहोरी
ए तिमी उता म यता रुनी, म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने, माया पानको पात, माया
नहुने माया पानको पात, मासु बिना रुच्दैन धानको भात, मस्याङदी सलल
माया तिमीलाई सम्झन्छु दिनको भात मस्याङदी सलाला। ए तिमीलाई छोडी जहाँ गए पनि, जहाँ गए पनि, तिम्रो झल्को तिम्रै छ सपनी, माया पानको पात,
सपनी माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात।
माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलाला। ए अर्को
ए बारीको काउली, बारीको काउली, उचालेर पछार्दा थाहा पाउने,
माया पानको
को पात, माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलाला।
माया तिमीलाई सम्झन्छु दाइ
अनि ए
दाइ यसमा बस्नु न, अनब्यालेन्स भयो त्यो दादा। दाइ यसमा बस्नु न, अनब्यालेन्स भयो।
ए तिमीलाई छोडी जहाँ गए पनि, तिमीलाई पनि, तिम्रै झल्को तिम्रै छ सपनी
जहाँ गए पनि त्यो तिम्रै छ सम्झनी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी।
पात। ल यति हो सलाला।
यो हो नि लाइन।
ओहो त्यो कस्तो राम्रो, त्यो के हो काठले बनाए जस्तो है,
यो खास के हो दाइ? यो
फेवातालमा घुम्नलाई आएको, घुम्नलाई आएको, घुम्दा घुम्दै रमाइलो भएको माया पानको पात।
रिसोर्ट कस्तो हो नि हो? ए फेवातालमा भएको माया पानको पात, माया तिमीलाई सम्झन्छु।
कस्तो राम्रो। छु दिनको रात मस्याङदी सलाला। आज बागलुङ पुग्ने हो, फेरि यहाँ बोटिङ गरेर बागलुङ पुग्ने हो।
कहाँ जाने त्यहाँ त?
जाने हो त, जसो नि घर पुग्ने हो।
छिटो बरु अब दाइ फर्काउने कोसिस गरौँ न, उतै दाइ लैजानु भयो।
होइन होइन, यसो हेरौँ न, कुना कुना कुनाको भ्यू हेर्दै जाऊँ।
मन पर्दैन दाइ।
अब यस्तो यस्तो गर्नु, यस्तो गरिजानु त।
अब भयो टाइम छैन, गाजागुजी पानी छिटछिट लिएर हिँड्नु।
यही हो घुमाइ।
अब हाम्रो यही हो।
त्यही हो
अब यो धेरै जति घुम्यो, यो घुम्यो त 7 दिनै छैन ल भन्नु त, दिनभरि यहाँ पनि भ्याइन्न त। अब बिचरा एक्लै हात गर्छ या तपाईँको
दा। म खासमा पढिन खोजेको हो, तर अलिकति डिस्टर्ब भयो साथीहरूबाट।
डिस्टर्ब भयो होइन, तर चाहिँ यो हामीले
तर म जे कुरा 100% नभइकन म गर्दै गर्दिनँ। I am sure with that होइन।
होइन तपाईँमा कमी केही छैन।
अब फेरि इङ्ग्लिस नजाने पनि त्यत्तिकै बोलेको, अलिअलि आउँदो रहेछ भाइब्स होइन। त्यही हो, सकिन्छ तर नपौडिने।
ल यता दाइले गर्ने खालि आफ्नो मात्रै गर्ने क्या हो यस्तो भयो दाइ।
चिसो चिसो पनि छ, जोस मस्त मस्त भइरहेछ, मस्त आनन्द।
दाइ
अब गीत लगाएर हामी नाच्नुपर्ने हुन्छ। ल छ्या, भिडियो नै नबनाइकन अगाडि आइसक्यो आयो ल त।
ट्याक्क बनाइन्छ नि हामीले।
सो गाइस, हामी अब फाइनल्ली फेवातालमा घुमेर फर्किसक्यौँ।
फर्किसकेका छौँ।
अब हामी जानुपर्ने हुन्छ थोरै यहाँ अलिकति काम छ, भेटघाट कार्यक्रम जस्तो। एकैछिनमा हामी लगभग एक घन्टाभित्रमा हामी सिधै हाम्रो भोजन हुन्छ, त्यसपछि हामी डाइरेक्ट
एक घन्टा त घुमियो होला है हामी, एक घन्टा त भयो होला है।
हाम्रो यात्रा तय हुन्छ बागलुङ।
किनभने भयो त 10:30 भइसक्यो।
बागलुङ, हामी बागलुङबाट
बागलुङ गएर अब हामी
बागलुङ हाम्रो त्यो पञ्चकोट
फेरि पञ्चकोट घुमेर घर।
घर।
त्यही हो। अब हाम्रो 4-5 दिन भयो टोटल, 5 दिनको भ्रमण एकदम दामी भयो। मुस्ताङदेखि पोखरा हुँदै बागलुङसम्म।
दामी भयो हजुर।
ओहो,
कास्की जिल्लामा
एकदमै बवाल भयो है, बवाल भयो।
कास्की जिल्लामा
तर हल्का चाहिँ
झोलुङ्गे पुल टक्यो।
कहाँ के अरे हामी कहाँ अरे उहाँ पनि गएको नि त, पर्वतको
हजुर
पर्वत,
पर्वत
पुरै।
त्यसपछि कास्की
ल अब सकियो। ल
दाइको होइन,
ल, लास्टमा दाइको इन्ट्री जाओस् नि त।
एकदमै बवाल भयो, एकदमै राम्रो भयो। हाम्रो 5 दिनको टुर थियो है, सब चाहिँ एकदमै बवाल भएर अनि आज पोखराको यात्रा हुँदै अब बागलुङ के अरे हाम्रो माथि कालीमाटी
ओ ल
पञ्चकोट जाने।
त्यो पञ्चकोट हुँदै बरेङ हुँदै शान्तिपुर हुँदैछ। ल
दुईटा खन्काइदिएर ठुलो मान्छेहरू निकाले, फेरि केटाहरूले सानो बत्ती आयो भने।
ल, यति हो। ल अहिले ल यहाँबाट यत्तिकै।
यता दाइ।